सरकारले रातो मच्छिन्द्रनाथको जात्रालाई अगाडि बढाउने क्रममा हिजो बिहिबार रातो मच्छिन्द्रनाथलाई स्नान गराउने कार्य जसलाई नग पनि भनिन्छ त्योसम्म स्वीकृति दिएको र आजबाट रथ निर्माण गर्ने क्रममा त्यो स्वीकृति नआइसकेकाले पनि गुठी संस्थान र यहाँको ललितपुरको ज्यापु समाजले संयुक्त रूपमा विज्ञप्ति नै जारी गरी अहिलेको लागि रथ बनाउने कार्यलाई स्थगित गरिएको र पछि पुनः त्यो काम सम्पन्न गरी आगामी प्रतिपदाको दिनमा रथारोहण गर्ने काम गर्नुपर्ने हो। तर जब यो लकडाउन खोलेसँगै रथ बनाउने काम सम्पन्न हुन्छ तब मात्र रातो मच्छिन्द्रनाथलाई रथारोहण गराइने पनि बताइएको छ।
आजदेखि रथ सुरु गर्नुपर्नेमा यसमा एउटा के कारण आयो भन्दाखेरि अहिले रथ नबनाउने, अब चाहिँ 15 दिनपछि रथ बनाएर अनि चाहिँ मतलब चाहिँ मच्छिन्द्रनाथलाई चाहिँ रथमा राख्ने भन्ने कुरा चाहिँ भइराखेको थियो। तर जात्रा पर्वमा भनौँ जात्रा हुन्छ हुँदैन भने चाहिँ कस्तो भन्दाखेरि रथमा राखेपछि चाहिँ त्यो जात्रा निश्चय नै मतलब चाहिँ त्यो रथ चाहिँ तान्नै पर्छ। त्यो रथ त्यहाँ राख्नु चाहिँ खास भयो भने मिल्दैन। मान्छे धेरै नराखिकन रथ तानेर आज यहाँबाट गाबलबाट फेरि नरोकिकन लग्यो भनेदेखि चाहिँ यो जात्रा राम्रै हुन्छ।
सरकारले गरेको 3 साता लामो लकडाउनका कारण विभिन्न क्षेत्रहरू प्रभावित भएसँगै नेपालको जात्रा पर्वहरू पनि प्रभावित हुँदै आएको छ। अहिलेको यो प्रतिकूल परिस्थितिमा हामी कोरोना विरुद्ध लडिरहेका छौँ र यति बेला हामीले सजगता अपनाउनै पर्छ। यी जात्रा पर्वहरू हाम्रा मौलिक पहिचान हुन् जसलाई हामीले आगामी वर्षहरूमा पनि मनाउन पाउने नै छौँ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन घोषणा गरेको लकडाउनसँगै काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्रा पर्वहरू स्थगित हुँदै आएको छ। काठमाडौँको जनबहाल स्थित सेतो मच्छिन्द्रनाथको रथारोहण पनि स्थगित भएको छ भने बालाजुमा हरेक वर्ष लाग्ने मेला पनि स्थगित भएको छ। यस्तै नेपालको सबैभन्दा लामो जात्राको रूपमा लिएको ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा पनि अहिलेलाई स्थगित गरिएको छ। तर आजबाट जुन जात्राको लागि रथ बनाउने काम सुरु गर्नुपर्ने हो त्यो जग राख्नमै सीमित भएको छ। किन त भन्दा सरकारले जुन दूरी कायम गर्नको लागि भनिएको छ, रथ बनाउँदाखेरि दूरी कायम गर्न असमर्थ हुने भएकाले पनि गुठी संस्थान र ललितपुर ज्यापु समाजद्वारा संयुक्त रूपमा विज्ञप्ति नै जारी गरी अहिलेको लागि यो रातो मच्छिन्द्रनाथको रथ जात्रा रथ बनाउने कार्य अहिलेको लागि स्थगित गरिएको जानकारी दिएको छ। लिच्छवीकालदेखि निरन्तर रूपमा चल्दै आएको सहकालका देवता रातो मच्छिन्द्रनाथको जुन रथ बनाउने काम हो त्यो अहिलेको लागि स्थगित भए पनि लकडाउन खोलेसँगै पुनः क्षमा पूजा गरी रथ बनाउने कामलाई अगाडि बढाउने विज्ञप्तिमा उल्लेख गरिएको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।